वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 मा रहेको सहरी स्वास्थ्य केन्द्रले ल्याब सेवा सञ्चालनमा ल्याएको छ। ल्याब सेवा सञ्चालनमा आएसँगै सामान्य दिसा पिसाब, सुगर समेत चेकजाँच गर्न प्रदेश अस्पताल वा निजी स्वास्थ्य संस्थामा धाउनुपर्ने वडावासीको बाध्यताको अन्त्य हुने बताइएको छ। ल्याब सेवाको उद्घाटन गर्दै वीरेन्द्रनगर नगरपालिकाका उपप्रमुख मोहनमाया ढकालले वडावासीले अब आफ्नो घर नजिकैबाट विभिन्न रोगको परीक्षण गर्न पाउने बताउनुभयो। उपप्रमुख ढकालले अबको केही हप्तामा एकपटक वडामै विशेषज्ञ सेवा उपलब्ध गराउने गरी काम अगाडि बढाएको समेत उल्लेख गर्नुभयो।
वडा वडामा स्वास्थ्य चौकी स्थापना हामी गर्दैछौँ। आज प्रयोगशालाहरूको स्थापना भएको छ। अयब अनमी लगायतको स्वास्थ्य कर्मीहरू यहाँ हुनुहुन्छ भने अब निकट भविष्यमै हप्तामा एकपटक डाक्टरको सेवा पनि तपाईहरूलाई दिने गरी अगाडि बढाउने सोच अध्यक्षज्यूले पनि अगाडि बढाउनु भएको छ। हामीले पनि त्यो कुरालाई अगाडि बढाएका छौँ र तपाईहरूलाई त्यो सेवा पनि हामी दिनेछौँ भन्न चाहन्छु।
ल्याब सेवा उद्घाटनका क्रममा बोल्दै वीरेन्द्रनगर नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष रत्नबहादुर बुढाले ल्याब सेवा सुरु भएसँगै अब अनुमानका भरमा औषधि दिने दिनको अन्त्य भएको बताउनुभयो। उहाँले स्वास्थ्य संस्थालाई व्यवस्थित रूपमा सञ्चालन गर्नका लागि वडाले जग्गाको समेत खरिद गरेको जानकारी दिनुभयो।
एउटा ल्याब सञ्चालन हामीले एउटा आज सुरु गरेका छौँ। यो ल्याबले गर्दाखेरि पनि अब यहाँ अनुमानको भरमा र औषधि दिँदाखेरि अब बिमारी आउनुहुन्छ, तपाईँहरूको वास्तविक प्रेसर कति छ, तपाईँहरूको जाने लो छ कि हाई छ कि, अथवा तपाईँलाई के रोग लागेको छ, तपाईँको ब्लड चेक गरिन्छ र त्यो चेक सबै प्रकारले गरिसकेपछि मात्र औषधिले काम गर्ला भन्ने त्यो हिसाबले चाहिँ अहिले हामीले ल्याब सञ्चालन गरेका छौँ। गत साल हामीले यहाँ जग्गा एउटा स्वास्थ्य भवनको लागि जग्गा खरिद पनि गरेका छौँ। फेरि अझै पनि नपुग्ने गरेर अहिले यो सालमा पनि हामी जग्गा खरिदमा जाँदैछौँ।
त्यस्तै सहरी स्वास्थ्य केन्द्र घुर्साका प्रमुख पुष्कर खड्काले विगतमा प्रयोगशाला नहुँदा सामान्य बिरामीलाई प्रदेश अस्पताल पठाउनु पर्ने बाध्यता रहेको भन्दै अब यहाँबाट नै बिरामीको उपचार गर्न सकिने बताउनुभयो। उहाँले वडाको जनसङ्ख्या बढी भएको बताउँदै स्वास्थ्य केन्द्रमा कर्मचारीको दरबन्दी कम भएकोले काम गर्न गाह्रो हुने पनि बताउनुभयो।
सम्बन्धी सेवाहरू, मातृ शिशु सेवाहरू, खोप सेवाहरू, ओपिडी सेवाहरू लगायतका सम्पूर्ण सेवाहरू थिए। तर प्रयोगशाला सेवा नभएको कारणले गर्दा यहाँदेखि गर्भवती महिला लगायत अन्य रोगको लागि क्षेत्रीय अस्पतालसम्म पुग्नुपर्ने बाध्यता थियो। अब आजदेखि यो सेवाले यहाँका बासिन्दालाई चाहिँ थप सेवा गरेर यहीँबाट सेवा पाउने आश गरेको छ। सहरी स्वास्थ्य केन्द्रको दरबन्दीको हिसाबले हेर्नुहुन्छ भने दुईजना मात्रै दरबन्दी छ, एकजना हेल्थ असिस्टेन्टको, एकजना चाहिँ अनमीको। अब त्योबाट चाहिँ अहिले चाहिँ यहाँ सेवा दिन एकदमै कठिन भएको छ। किन औडाको चाहिँ जनसङ्ख्या हेरेर, भूगोल हेरेर, सबै कुरा हेर्दाखेरि र अहिले भएको जनशक्तिको हिसाबमा चाहिँ सेवा प्रवाह गर्न वा गुणस्तरीय सेवा प्रवाह गर्न चाहिँ साह्रै गाह्रो छ। त्यही भएर चाहिँ थप जनशक्तिको चाहिँ यहाँ आवश्यक भएकै हो।
उद्घाटनमा उपप्रमुख ढकालले ल्याबमा आफ्नो सुगर र रक्तचापको परीक्षण गरेर सेवा शुभारम्भ गर्नुभएको थियो। त्यस लगत्तै 10 नम्बरका वडा अध्यक्ष बुढाले पनि आफ्नो स्वास्थ्य परीक्षण गराउनु भएको थियो।